अनि यो चाहिँ रहेको छ मध्यपुर थिमीको बालकुमारी मन्दिर। हामीले बालकुमारी जात्रा चाहिँ धेरै ठाउँमा हेऱ्यौँ होइन, उता नगाउँ, पाङ्गा, अनि जे होस् धेरै ठाउँमा हेरेका छौँ क्या होइन यो। अनि उपत्यका अब यो हो कि होइन थाहा छैन है, तर उपत्यकामा, काठमाडौँ उपत्यकामा बालकुमारीको मेन मन्दिर या उत्पत्ति भएको मन्दिर भनेर चाहिँ भनिन्छ यो मन्दिरलाई चाहिँ। अनि यहाँ चाहिँ वैशाख 2 गते सिन्दुर जात्रा हुन्छ। हामीले अघि होली हेऱ्यौँ होइन, त्यसको नेक्स्ट लेभलको हुन्छ क्या यता सिन्दुरहरू होइन, त्यही भएर पनि हुनसक्छ मध्यपुर थिमीमा प्रायः होली आज त्यति साह्रो होली देखेको छैन है। मार्क होइन, mark the date on your calendar होइन। 8 बजीदेखि 12 बजीसम्म हुन्छ। म आउन चाहिँ दुईचोटि आइसकेको हो, तर दुवैचोटि मैले फुल हेर्न पाएको थिइनँ क्या यता होइन। अनि के हुन्छ भने एकचोटि 12 बजी आइपुगेको थिएँ, सकिसकेको थिएँ कि, तर बिहान 8 बजीदेखि आयो भने चाहिँ सम्झँदा राम्रो हुन्छ यता चाहिँ होइन। अनि कति 24, पहिला 32वटा खट हुन्छ भन्थ्यो होइन, अनि खै के झगडा पऱ्यो यताउति भनेर अनि कति अहिले चाहिँ 24वटा खट हुन्छ यता जात्रा चाहिँ। अनि अरू भनेको कस्तो भने काठमाडौँमा सबभन्दा धेरै खट भएको ठाउँ भनेको मैले टोखामा देखाएको थिएँ क्या, त्यहाँ चाहिँ 7वटा हुन्छ होइन। अब यहाँ 24वटा भनेपछि इमेजिन गर्न सकिन्छ कति हुन्छ भनेर होइन। अनि आज चाहिँ होलीको दिन भएकोले यता अब भजन भइरहेको रहेछ, देख्न सक्छौँ होइन। र यहाँ पूजा भइरहेको छ बालकुमारीको चाहिँ। क्युटी नानी ह्याप्पी होली। र यहाँ फल्चामा पनि भइरहेको छ। त्यही हो, हामी यो वर्ष चाहिँ यता जात्रा हेर्न आउँछौँ 2 गते। अनि यहाँ हेरिसकेपछि 12 बजेपछि चाहिँ हामी बोडेमा पनि जान सक्छौँ। यहाँबाट अलिकति माथि हो बोडे भनेको चाहिँ, यहाँबाट आउने हो होइन जात्रा हेरेर, अनि यहाँबाट चाहिँ बोडे जाने हो कि। ल टिल वैशाख 2 गते होइन यो ठाउँलाई चाहिँ बिदा। यो थिमीको गेट अगाडि नै चाहिँ होइन यो शङ्खधर चोक भनिन्छ, यो चाहिँ शङ्खधर पार्क। यहाँ चाहिँ अनि हाम्रो यो नेपाल सम्बत जसले स्टार्ट गर्नुभयो होइन उहाँको यहाँ पूजा गरिन्छ क्या, मेन ठाउँ भन्ने भनिन्छ यो चाहिँ। यहाँ कता हो स्ट्याचु पनि छ भन्ने भन्थ्यो है कता।